पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ, फौजदारी मुद्दामा अनुसन्धान हुने।
कर्णाली प्रदेश सरकारले बनाउन लागेको 10 वर्षे शैक्षिक योजना निर्माणको काम अन्तिम चरणमा, शिक्षामा गुणस्तर सुधार गर्ने लक्ष्य।
सल्यानको कपुरकोट गाउँपालिका 5 पाङ्ग्रामा आगलागीबाट एक घर पूर्ण रूपमा जलेर नष्ट।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेसले लुम्बिनीलाई हरायो, कोशी सुदूरपश्चिमसँग पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेको छ। प्रहरीले उहाँलाई भक्तपुर स्थित गुन्डुकबाट पक्राउ गरेको हो। प्रहरीले उहाँलाई जरुरी पक्राउ पूर्जी थमाएको जनाएको छ। नयाँ सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषदको बैठकले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगले ओलीलाई फौजदारी मुद्दामा अनुसन्धान गर्न सरकारलाई सिफारिस समेत गरेको थियो। यस्तै
पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ पर्नु भएको छ। सशस्त्र प्रहरीको सहयोगमा उपत्यका अनुसन्धान कार्यालयको टोलीले लेखकलाई भक्तपुरको कटुन्जेबाट आज बिहानै 5:40मा पक्राउ गरेको जनाएको छ। उहाँलाई पनि जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरिएको प्रहरीले जनाएको छ। गत भदौ 23 गते भएको जेनजी प्रदर्शनका बेला लेखक गृहमन्त्रीको जिम्मेवारीमा रहनु भएको थियो। यही दिन काठमाडौँको नयाँ बानेश्वरमा प्रहरीको गोली लागेर किशोरको मृत्यु भएपछि उहाँले त्यही साँझ पदबाट राजीनामा दिनुभएको थियो। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनबारे छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र लेखकसहित केन्द्रीय सुरक्षा समितिका पदाधिकारीमाथि फौजदारी मुद्दामा अनुसन्धान गर्न सिफारिस गरेको थियो। हिजो बालेन्द्र शाहको नेतृत्वमा मन्त्री परिषदको पहिलो बैठकले सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको हो। लगत्तै गृहमन्त्री सुदन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालसँग उहाँहरूलाई पक्राउ गर्ने विषयमा छलफल पनि गर्नुभएको थियो। यसै क्रममा बिहान भक्तपुरको सूर्यविनायक नगरपालिका 5 कटुन्जे मनोरम टोल निवासबाट लेखकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा काठमाडौँको बानेश्वरमा किशोरहरूमाथि गोली प्रहार गरेको घटनामा आयोगले उहाँहरूलाई जिम्मेवार भनेको छ। जेनजी प्रदर्शनका क्रममा 76 जनाको मृत्यु भएको थियो। हिजै नवगठित सरकारको पहिलो मन्त्री परिषद बैठकले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको हो। बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कारवाहीका लागि सिफारिस गरिएका मध्ये सुरक्षा निकायका पदाधिकारीको हकमा अध्ययन समिति गठन गर्ने र अरूको हकमा तत्काल कारवाही गर्ने निर्णय गरेको हो। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ लगायतलाई कारवाहीको सिफारिस गरेको छ। तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइएको यो प्रतिवेदन संघीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय पनि भएको छ। बैठकले नवयुवा आन्दोलन लगायत विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेकाहरूलाई श्रद्धाञ्जली दिने निर्णय पनि गरेको छ। साथै बैठकले सरकारको प्रवक्तामा शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई तोक्ने निर्णय पनि गरेको छ भने बैठकले शासकीय सुधारका योजना अन्तर्गत 100वटा बुँदा स्वीकृत गरेको प्रवक्ता पोखरेलले बताउनु भएको छ।
यसैबीच सुर्खेतका सीता वादी समुदायबाट मन्त्री बन्ने पहिलो व्यक्ति समेत बन्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद वादी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा नियुक्त हुनुभएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11मा रहेको वादी समुदायको बस्तीमा 2052 सालमा जन्मिनुभएका सीता अहिले काठमाडौँको बुढा नीलकण्ठ 8मा बसोबास गर्दै आउनु भएको थियो। उहाँले राजनीतिक शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। आफ्नो बाल्यकाल आर्थिक अभाव र सामाजिक अपहेलनाले भरिएको भन्दै।
उहाँले गरिबीकै कारण खान र बस्न समेत चुनौती खेपेर बाल्यकाल हुर्किएको पनि बताउनु भएको छ। अभावका बीच पनि पढ्ने रहर उहाँले कहिले मार्नु भएन र एउटा संस्थाले उहाँलाई शिक्षामा सहयोग गरेको हो। महिला सशक्तिकरणमा सामाजिक संस्था मार्फत सेवा गर्दै आउनुभएका नवनियुक्त मन्त्री वादीले वादी समुदायका महिलाको स्थिति झनै नाजुक रहेको बताउँदै आउनुभएको छ। उहाँले संस्था मार्फत सिलाइ कटाई प्रशिक्षण दिएर महिलालाई आर्थिक स्वावलम्बी बनाउने काम गर्दै आउनु भएको थियो।
नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15वटा ऐन खारेज वा संशोधन प्रक्रिया तत्काल अघि बढाउने निर्णय गर्नुभएको छ। शपथ ग्रहणपछि उहाँले अर्थ मन्त्रालय पुगेर औपचारिक रूपमा जिम्मेवारी सम्हाल्दै यस्तो निर्णय गर्नुभएको हो। अर्थमन्त्री वाग्लेले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 का महत्वपूर्ण सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान विभाग खारेज गर्ने तथा विभिन्न 15वटा ऐन खारेज वा संशोधन प्रक्रिया तत्काल अघि बढाउने निर्णय गरेको बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले 5 दिनभित्र आर्थिक स्थिति पत्र तयार गर्ने र सरकारको निर्वाचन बाचापत्रलाई कार्यान्वयनमा लैजान 100 दिने अर्धवार्षिक तथा वार्षिक कार्ययोजना बनाइने पनि बताउनु भएको छ। निजी उद्यम व्यवसायको सुरक्षा तथा प्रवर्धन, ठूला विकास आयोजनाको सहजीकरण र प्रक्रियागत झन्झट हटाउन नयाँ विधेयक तर्जुमा तथा विद्यमान कानून संशोधनलाई प्राथमिकता दिने उहाँको भनाइ छ। अब ठूला आयोजना फटाफट अघि बढ्ने वातावरण बनाउने दावी पनि उहाँले गर्नुभएको छ। उहाँले विद्युतीय शासनलाई प्रवर्धन गर्दै पेपरलेस र क्यासलेस प्रणाली मार्फत अघि बढ्ने प्रयासको सुरुवात अर्थ मन्त्रालयबाटै गरिएको दावी पनि गर्नुभएको छ।
यसैगरी नवनियुक्त गृहमन्त्री सुदन गुरुङले सेवा प्रवाहलाई सहज बनाउने भन्दै एकद्वार प्रणालीबाट शीघ्र सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा पदबहाली गरेपछि कर्मचारीलाई निर्देशन दिँदै उहाँले आफू जनतालाई परिणाम दिने गरी काम गर्न आएको भन्दै यस्तो निर्देशन दिनुभएको हो। सेवा प्रवाहलाई मुख्य प्राथमिकतामा राखिएको भन्दै उहाँले 1, 2, 3 वा क, ख, ग कोठा चार्नुपर्ने अवस्थाको अन्त्य गरी त्यसैबाट सुशासन ल्याउन सकिने पनि बताउनु भएको छ। गृहमन्त्री गुरुङले भ्रष्टाचार प्रति शून्य सहनशीलता हुने, कसैले घुस मागेमा त्यसलाई तत्काल कारवाही गर्ने पनि बताउनु भएको छ। कम बोल्ने र नतिजा देखाउनेमा आफू केन्द्रित हुने पनि उहाँको भनाइरहेको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपियाँ, स्टिम जिरा मसिनो चामल 25 केजीको 2050, स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050, सूर्यमुखी तेल प्रति पेटी 2860, सोयाबिन तेल प्रति पेटी 2800 र तोरी तेल प्रति पेटी 2600 र चिनी प्रति केजी 100 रुपियाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत। लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही चैत 14 गते दोस्रो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क: गुरुङ हस्पिटल प्रालि, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेत। फोन नम्बर 083520402 र 522148।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोर्नी सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानीमे विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे।
नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाएं। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईंले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ, फौजदारी मुद्दामा अनुसन्धान हुने, कर्णाली प्रदेश हुने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानको कपुरकोट गाउँपालिका 5 पाङ्ग्रामा आगलागीबाट एक घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। दिलबहादुर विकको घरमा करिब 11:45 बजे राति अचानक आगलागी हुँदा घरभित्र रहेका सम्पूर्ण सामग्री जलेर नष्ट भएका हुन्। आगलागीबाट खाद्यान्न, लत्ता कपडा, रासायनिक मलखाद लगायतका घरायसी सामग्री पूर्ण रूपमा जलेर नष्ट भएको कपुरकोट गाउँपालिकाका उपाध्यक्ष प्रकाश भण्डारीले बताउनु भएको छ। स्थानीयहरूले आगो नियन्त्रणको प्रयास गरे पनि घरको चारैतिरबाट एकैसाथ आगो फैलिएकाले नियन्त्रणमा असम्भव भएको उहाँको भनाइ छ। आगलागीको कारण भने खुल्न बाँकी रहेको छ।
कर्णाली प्रदेशले शिक्षा सुधार गर्न भन्दै बनाउन लागेको 10 वर्षे शैक्षिक योजना निर्माणको काम अन्तिम चरणमा पुगेको बताइएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले शैक्षिक वर्ष 82-83 देखि 91-92 सम्मका लागि शैक्षिक सुधार गर्ने भन्दै 10 वर्षे शैक्षिक रणनीति योजना बनाउन लागेको हो। मन्त्रालयको शैक्षिक विकास महाशाखाका प्रमुख सुवर्ण खड्काले मन्त्रालयले गठन गरेको कार्यदलले अन्तिम मस्यौदा तयार गरिरहेको बताउनु भएको छ। समृद्ध प्रदेश र सुखारी कर्णालीवासीको प्रमुख आधार गुणस्तरीय शिक्षाका लागि पर्याप्त लगानीमा शैक्षिक पूर्वाधार भन्ने दूरदृष्टिसहित योजना तर्जुमा गरिएको उहाँको भनाइ छ। उहाँले यसले कर्णालीलाई अति कम विकसित प्रदेशबाट विकासोन्मुख प्रदेशको रूपमा स्तरोन्नति गर्ने अपेक्षा गरिएको पनि बताउनु भएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका अवसरबाट सिपयुक्त उद्यमशील जनशक्ति तयार गर्नुका साथै नागरिकका लागि साक्षरता, निरन्तर शिक्षा र जीवनपर्यन्त सिकाइको अवसर उपलब्ध गराउनु यसको मुख्य लक्ष्य रहेको पनि उहाँले दावी गर्नुभएको छ।
जाजरकोट आयुर्वेद स्वास्थ्य केन्द्रले 3 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। सदरमुकाम खलङ्गामा आयोजित शिविरमा 81 जना बिरामीले सेवा लिएका छन्। आयुर्वेद स्वास्थ्य केन्द्रको आयोजनामा गुदद्वार सम्बन्धी रोगहरू पाइल्स, फिसर, फिस्टुला स्क्रिनिङ, क्षारसूत्र तथा सामान्य शल्यक्रिया सम्बन्धी निशुल्क शिविर सञ्चालन गरिएको हो। शिविरमा विशेषज्ञ चिकित्सकको टोलीले पेट सम्बन्धी रोग, श्वास प्रश्वास तथा छाती सम्बन्धी समस्या, हाड जोर्नी तथा नसा सम्बन्धी रोग, दीर्घ रोग, महिलाको पाठेघर सम्बन्धी समस्या, मधुमेह, उच्च रक्तचाप, पाइल्स, फिसर, फिस्टुला लगायतका रोगहरूको परीक्षण, औषधि वितरण र परामर्श तथा सेवा प्रदान गर्दै गरेको थियो। आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर सुदर्शन पोखरेलका अनुसार मलद्वार सम्बन्धी रोगहरूको जाँच तथा आवश्यक बिरामीको शल्यक्रिया समेत गरिएको हो। शिविरमा सेवा लिन आएका 81 जना बिरामी मध्ये 15 जनाको शल्यक्रिया गरेको उहाँले बताउनुभयो। शल्यक्रिया डाक्टर कृष्ण गेवालीको नेतृत्वमा गरिएको थियो। शिविरमा विभिन्न रोगहरू आहार विहारका कारण हुने भएकाले जङ्क फुड, मसलादारी तथा पिरो खाना, मैदाबाट बनेका परिकार लगायतका स्वास्थ्यका लागि हानिकारक खानेकुराबाट सचेत रहनुपर्ने उहाँको भनाइ छ। पछिल्लो समय आयुर्वेदिक उपचारतर्फ सर्वसाधारणको आकर्षण बढ्दो रहेको छ। शल्यक्रिया, औषधि वितरण, थेरापी तथा बाफ लिन आउने बिरामीको संख्या बढ्दै गएको केन्द्रले जनाएको छ। केन्द्रको आफ्नै भवन नहुँदा भाडाको भवनबाट सेवा प्रवाह गरिँदै आएको छ।
हुम्लाको सदरमुकाम सिमकोटमा मुख्य सरकारी कार्यालयले खानेपानीको डाइरेक्ट लाइन जोड्दा बजारवासीमा खानेपानीको समस्या बढेको स्थानीयले गुनासो गरेका छन्। खानेपानी उपभोक्ता समितिले जिल्ला प्रशासन कार्यालय हुम्ला र मानसरोवर माध्यमिक विद्यालयलाई सिधै डाइरेक्ट पाइपलाइन जडान गरेपछि सिमकोट बजार तथा आसपासका बासिन्दामा पानीको अभाव बढेको पाइएको छ। खानेपानी अभावबारे सेवाग्राहीहरूले जिल्ला प्रशासन कार्यालय र सिमकोट गाउँपालिकामा गुनासो गरेपछि यसको प्रमुख कारण डाइरेक्ट लाइन जडान भएको पाइएको प्राविधिकहरूले बताएका छन्। स्थानीय मानबहादुर सिंहले बजारमा लामो समयदेखि खानेपानीको अभाव भइरहेका बेला जिम्मेवार निकायले नै डाइरेक्ट लाइन जोड्नु उपयुक्त नभएको तर्क गर्नुभएको छ। यी दुई कार्यालयले मूल ट्याङ्कीभन्दा अगाडिबाटै पाइपबाट सिधै पानी लिएका छन् भने बजारवासीले मूल ट्याङ्की हुँदै रिजर्भ ट्याङ्कीबाट आउने पानी उपभोग गर्दै आएका छन्। सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारीले पुरानो खानेपानी उपभोक्ता समितिले आवश्यक चासो नदिँदा समस्या बढेको बताउनु भएको छ। खानेपानी सिंचाई तथा ऊर्जा विकास कार्यालय हुम्लाका निमित्त प्रमुख नवाङ लामाले सिमीकोटमा करिब 5000 जनसंख्या रहेको र प्रति व्यक्ति दैनिक 45 लिटर पानी आवश्यक पर्ने बताउनु भएको छ। उहाँका अनुसार हालको ट्याङ्की क्षमता 2,55,000 रहेको छ भने दैनिक करिब 2,00,015 घनमिटर पानी आपूर्ति भइरहेको उहाँको भनाइ छ। आवश्यकता अनुसार कम्तीमा 225 घनमिटर पानी आवश्यक पर्ने हुँदा करिब 10 घनमिटर अभावकै कारण सिमकोटमा खानेपानी संकट बढेको उहाँको भनाइ छ।
देशका विभिन्न ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिना सहित वर्षाको सम्भावना रहेको छ र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले पहाडी तथा हिमाली भेग र सुदूरपश्चिम प्रदेशका तराई भेगका केही ठाउँमा हावाहुरी, मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा भएको पनि जनाएको छ। यसैगरी कोशी, मधेस, बागमती प्रदेशका केही ठाउँमा तथा बाँकी हिमाली र पहाडी भेगका थोरै ठाउँमा हावाहुरी र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभावका कारण वर्षा, चट्याङ तथा हिमपातको सम्भावना रहेको भन्दै महाशाखाले सतर्कता अपनाउन पनि आग्रह गरेको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
लामो समय चितवनको क्यान्सर अस्पतालमा कार्य अनुभव बटुल्नुभएका हाल सुशील कोइराला क्यान्सर अस्पताल खजुरा बाँकेमा कार्यरत वरिष्ठ स्त्री रोग तथा महिला क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रवीण योगी।
अब वीरेन्द्रनगर सुर्खेतमा रहेको राणा हस्पिटलमा डाक्टर आउने मिति यही चैत 14 गते दोस्रो शनिबारको दिन आउनुहुने भएकाले मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू सेतो पानी बग्ने, महिनावारी अनियमित हुने, आङ खस्ने, स्तनमा देखिने गाँठागुठी, पाठेघरको क्यान्सरको जाँचका साथै पाठेघर सम्बन्धी सम्पूर्ण समस्या तथा गर्भ तुहिने लगायतका सम्पूर्ण स्त्री तथा प्रसुति रोगको जाँच तथा उपचार।
साथै बाँझोपनको पनि उपचार सेवा उपलब्ध छ।
हाम्रा दैनिक सेवाहरू: हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा। सम्पर्क: राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरी चोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि सवाल। Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. Extreme Energy Drink.
के तपाईलाई नसा तथा हाड जोर्नी समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू: पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा।
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा।
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी, आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ चाउमिन, चिकन चाउमिन, मटन चाउमिन, भेज चाउमिन, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सबैको मन छुने
रेडियो भेरी FM।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकी खबरमा खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेश र सुदूरपश्चिम प्रदेश विजयी भएका छन्। जनकपुरमा भएको खेलमा मधेसले लुम्बिनी प्रदेशलाई 25 रनले हराएको। मधेसले दिएको 125 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 26 ओभरमा 99 रन बनाउँदा सबै विकेट गुमाएको थियो। लुम्बिनीका सुमित श्रेष्ठले 30 रन बनाउँदा मधेसका विशाल पटेलले 5 विकेट लिनुभयो। यसअघि टस जितेर ब्याटिङ गरेको मधेसले 38 ओभर 1 बलमा सबै विकेट गुमाएर 124 रन बनाएको हो। मधेसका मयन यादवले 31 रन बनाउनु भयो भने लुम्बिनीका सन्देश थापा र सन्तोष यादवले 3-3 विकेट लिनुभयो। प्रतियोगितामा मधेसको यो लगातार दोस्रो जित हो भने लुम्बिनीको यो पहिलो हार हो। यस्तै वीरगञ्जमा भएको खेलमा सुदूरपश्चिमले कोशी प्रदेशलाई 7 विकेटले हराएको छ। कोशीले दिएको 131 रनको लक्ष्य सुदूरपश्चिमले 19 ओभर 5 बलमा 3 विकेट गुमाएर भेट्टाएको। सुदूरपश्चिमका खडक बोहराले 66 रनको अर्धशतकीय पारी खेल्दा कोशीका विपिन महतोले 2 विकेट लिनुभयो। यसअघि टस हारेर ब्याटिङ गरेको कोशीले 43 ओभर 4 बलमा 130 रन बनाउँदा सबै विकेट गुमाएको थियो। कोशीका शिवास बजगाईले 25, सुमन श्रेष्ठले 24 रन बनाउँदा सुदूरपश्चिमका हेमन्त धामीले 4 विकेट लिनुभयो। प्रतियोगितामा सुदूरपश्चिमको यो दोस्रो जित हो भने कोशीको लगातार तेस्रो हार हो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भइरहेको प्रतियोगितामा 7वटा प्रदेश र 3वटा विभागीय टोली गरी 10 टोलीको सहभागिता रहेको छ। खेलहरू काठमाडौँको मूलपानी मैदान तथा मध्य प्रदेशको वीरगञ्ज र जनकपुरमा भइरहेका छन्।
यसैबीच बहुचर्चित इन्डियन प्रिमियर लिग आइपिएल आजबाट सुरु हुँदैछ। आज हुने उद्घाटन खेलमा रोयल च्यालेन्जर्स बेंगलुरु र सनराइजर्स हैदराबाद खेल्दैछन्। खेल बेलुका 7:45 बजे बेंगलुरुमा हुने तय भएको छ। प्रारम्भिक चरणका 20 खेलहरू विभिन्न 10वटा मैदानमा खेलाइनेछ भने दोस्रो चरण अन्तर्गतका 50 खेलहरू भारतका विभिन्न 12वटा सहरमा आयोजना हुनेछन्। दिउँसो हुने खेलहरू नेपाली समयअनुसार दिउँसो 3:45 बजे र बेलुकीका खेलहरू नेपाली समयअनुसार बेलुकी 7:45 बजे सुरु हुने तय भएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ, फौजदारी मुद्दामा अनुसन्धान हुने।
कर्णाली प्रदेश सरकारले बनाउन लागेको 10 वर्षे शैक्षिक योजना निर्माणको काम अन्तिम चरणमा, शिक्षामा सुधार गर्ने लक्ष्य।
सल्यानको कपुरकोट गाउँपालिका 5 पाङ्ग्रामा आगलागीबाट एक घर पूर्ण रूपमा जलेर नष्ट।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा मधेस र सुदूरपश्चिम विजयी। इन्डियन प्रिमियर लिग आइपिएल आजबाट सुरु हुँदै। हस्, अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी। हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि सवाल। Yeah, we be going all around with the energy of how.